एकदमै। अहिले हामी चाहिँ मेला जानलाई तयार भइरहेको छौँ। हामी तिनजना अहिले, तिनजना बोइजहरू अघि तपाईँलाई मैले देखाइसकेको छु। मेलाको अपडेट दिन जाँदैछु। तपाईँले यो भिडियोलाई हामी सुरु गरेको छु, अन्तसम्म गएर तपाईँले यो भिडियोलाई हेरिदिनु होला। सब्सक्राइब, लाइक, सेयर, फलो चाहिँ गर्नु नबिर्सिदिनु होला। यति भन्दै आजको भिडियोलाई फेरि सुरु गर्नु गइरहेको छु। धन्यवाद। दुई भाइ चाहिँ मेला घुम्न आएको रहेछ उहाँहरू, यङ ब्रदरहरू।
हेलो, हेलो।
हेलो, हेलो भाइ, जाँदै हुँदैछ उहाँहरू। अब चाहिँ कमिटीहरूको छेउबाट जाँदैछ। अहिले हामी मेलामा लागिरहेको छौँ। गोलीको हलचल हुँदैछ अनि म पनि मेलातर्फ लागिरहेको छु। यसो हिँडेर के हुन्छ, बोल्नु पनि भएको छैन, गीतले तानिहाल्छ। अनि तिनजना, तीन भाइ मेला चाहिँ झकस मनाउनु भयो। यस्तो गर्नुपर्छ ल, गीतले तानिहाल्छ। सरसँग भेटेको छु। उहाँ एकदमै नेपाली घरमा छ। मेलाहरू कस्तो चल्दैछ? नमस्ते।
नमस्कार। एकदम योपालिको मेला चाहिँ राम्रो छ, सधैँको भन्दा धेरै राम्रो छ। अनि चारैपट्टिबाट मान्छेहरू पनि उत्साहितजनक खचाखचको साथमा आइरहेको छ। अनि जोरथाङवासी चाहिँ योपालि एकदमै खुसी छ।
एकदमै धन्यवाद।
यहाँ नेपाली खानापिनहरू छ विभिन्न जातिको। तपाईँहरू यस ठाउँमा तपाईँहरूले भिजिट गरेर यस ठाउँमा आएर तपाईँले लिनु सक्नुहुनेछ, मनोरञ्जन गर्नु सक्नुहुनेछ। हालमा अहिले नयाँ बहिनी पनि छ, उहाँले अहिले पनि कामहरू सिकिरहेको छ। उहाँले जुस बनाउने कामहरू गरिरहेको छ अनि हाँसिरहेको छ। यसरी सिक्नु नै उहाँको ठुलो
तयारी भइरहेछ हाम्रो तमाम जवान केटाहरू यहाँ खानलाई तयारी भइरहेछ। ल है केटाहरू, आजको जोरथाङको मेलाको चाहिँ हामी सुरु गर्दैछौँ। यो पनि मेरो बालाजी, हाम्रो क्रिसु हुनुहुन्छ। हामी तिनजना बसेर यहाँ लिँदैछौँ। यसको टेस्ट कस्तो लाग्दैछ? गरममा गरम हुँदैछ है बाला?
गरम भएको छैन, ठिकै छ, आजको मौसम एकदम ठिक छ।
भाइलाई ठिकै? ठिकै छ। उहाँहरू चाहिँ बनाइरहनु भएको छ। गुवा तरेर आउँदैछ। रङ्गित हो, रङ्गितबाट परबाट आउनुहुँदैछ हाम्रो भाइहरू। यता हाम्रो जोरथाङको रङ्गित र रामङ मिसिएर गुवा बनिरहेको छ। अनि हामी यो ठाउँमा गइरहेको छौँ। अक्कर ब्रिज देखिँदैछ, माथि देख्नुहुँदैछ अक्कर ब्रिजलाई। तपाईँले हेर्दै हुँदैछ भनेदेखि अहिले दिउँसोको दृश्य हो। अनि दिउँसोको दृश्यले गर्दाखेरि कति राम्रो देख्दैन, तर बेलुका आउने लाइटले गर्दा धेरै राम्रो देख्दैछ। पहाडी वेस्ट बेङ्गल छ अनि हामी वारी छौँ अहिले सिक्किममा। अहिले हामी जोरथाङको बगरमा छौँ, अक्कर ब्रिजको मुनि, जहाँ गुवा भनेको छ। अनि यसको अनुभव गर्नुलाई हामी यहाँ तमाम तिन बोय केटाहरू हामी भेला भएको छौँ। अनि यहाँ कोही फोटो लिइरहेछ, कोही के गरिरहेछ। हामी यहाँ छौँ। यहाँ कुकुरहरू पनि गुवा घुम्न आएको रे। अनि हामी चाहिँ गुवा घुम्नलाई जाँदैछौँ। टिकट के पर्छ? अहिले हामी खोलामा आइपुगेको छौँ। यो रङ्गित खोला हो। अहिले तपाईँले देख्दै गरेको रङ्गित खोला हो। यो रङ्गित खोलालाई देख्दै हुनुहुन्छ। रङ्गित खोला सानो भएको छ, त्यसले गर्दा अहिले पोखरी बनाइरहेको छ। नुहाउने ठाउँ होला, के गर्ने ठाउँ होला। अनि हाम्रो भाइहरू, पहिला तपाईँहरू रङ्गित खोला तर्दै हुनुहुन्छ एकदमै। यो गुवालाई तर्दै हुनुहुन्छ उहाँहरू।
चाहिँ म आफै तरिरहेको छु। बाँसको पुल बनाएको छ। अनि बाँसको पुल सँगसँगै यहाँ हाम्रो नानीहरू पनि आइरहेको छ। ओ, तपाईँलाई कस्तो अनुभव भयो गोवाको? कहाँ बस्छ तिमीहरू? यहीँ परे बस्छ? ए, तल चाहिँ ल गोवामा जाँदैछौँ हामी। अब रङ्गित खोला, अब ठुलो ठुलो पुलबाट मात्रै तरेको, तर यहाँ सानो पुलबाट पनि तरेर म यहाँ पुगिरहेको छु। एक्ज्याक्ट हिँड्दैछु, बल्लै बल्ल छ, साँच्चै भनेको चाहिँ रहेछ गोवा भनेर। अलिक पर देख्दै हुनुहुन्छ लिङ्गी पिङ खेलिरहेको छ नानीहरू, हाम्रो भाइहरू छ, देख्दै हुनुहुन्छ भाइहरू पुगेको छ, यहाँको अनुभव गर्नलाई पुगिरहेको छ। यहाँ के छ गोवामा भन्ने कुरा चाहिँ सायद यो भित्र टिकट काटेर पस्नुपर्ने होला। यहाँ तमाम सायद इन्ट्री गर्न पाउँदैन। यहाँ चाहिँ राति आउनेलाई मात्रै रमाइलोहरू छ। अनि दिउँसो भएको कारणले गर्दा यहाँ केही देखेको छैन अहिले। मिनी गोवाको चाहिँ पनि यहाँ भाइहरूले अनुभव गरिरहेको छ। अनि गोवाको भाइले मजा लिइरहेको छ मजाले। हाम्रो बाला भाइले गोवाको मजा लिइरहेको छ, यहाँ आराम गरिरहेको छ। आज घाम पनि छैन, त्यसले गर्दा क्याप चाहिँ लगाएको छ, तर टोपी लगाइरहेको छ, गगल्स चाहिँ छैन रहेछ अहिले हालमा। उहाँले लिनु परेको छ भन्ने चाहिँ तमाम कुरा छ। यहाँ गोवाको मजा लिइरहेको छु म चाहिँ यहाँ एकदमै। यो अस्ति बगरा अर्कै देखेको थियो, अहिले अलिक मेकअप यो यसलाई डेकोरेसन गर्दाखेरि धेरै राम्रो देख्दो रहेछ। अहिले केही पनि यहाँ सुनसान रहेछ, सायद बेलुका हुनसक्छ। त्यो चाहिँ मजा पुलदेखि लिनुपर्छ होला, नजिक आउनु धेरै अप्ठ्यारो पर्ला, कपालहरू हुनसक्छ, कपाल्सहरू अप्ठ्यारो किन बनाउनु होइन भनेर चाहिँ म आज दिउँसो आएको खास चाहिँ सिधै जान पनि हुनसक्छ।
सकिगयो।
फोटो। अहिले हामी फर्किरहेको छौँ। बालाज भाइ, शिवर, हाम्रो पित्तु भाइ फर्किन्छौँ। बोरिङ भयो, हामी अनुभव चाहिँ गऱ्यौँ। उहाँहरूले आफ्नो फोनबाट अलिकति फोटोहरू लिएको छ अनि यतिमा खुसीसँग फर्किएको छ। त्यसले गर्दा अब अफिसबाट काम सक्यो भने त आप्पाहरूले बोलाइहाल्छ, त्यसले गर्दा
ढुन्नुपर्छ नि।
तर गाडी छँदैछ, गाडी त सकेर जाँदा पनि हुन्छ। अब तपाईँहरूले देख्दै हुनुहुन्छ टाढोबाट। अब एक दुई दिन छ, अब तपाईँ आउनु सक्नुहुनेछ मेला घुम्नुलाई। पुलमा धेरै मान्छे हुन्थ्यो पहिला पहिला, अहिले पुलमा त्यति साह्रो मान्छे पनि हिँडिरहेको छैन। सायद मान्छेकोमा पैसा छैन कि बजारमा भुलिरहेको छ कि सबैको गाडी भएर आएको हो कि बा, त्यस्तो भएर पनि हुनसक्छ मान्छे कम्ती। अहिले पुल, हाम्रो पुल जोरथाङको पुल खाली देखिरहेको छ। खाली छ अहिले, त्यति साह्रो मान्छे त्यति फर्केको छैन होइन, तर मान्छेहरू बजार घुमिरहेको होला। हाम्रो भाइहरू आइरहेको छ यहाँ मेला घुम्नुलाई, उहाँहरू फेरि पनि जाँदैछ गोवाबाट निस्केर आइरहेको छ, जाँदैछ। दिउँसो देख्दै गरेको अहिले यो तरिका।
निम्ति उहाँ प्रभु येशू मसीह प्रायश्चित हुनुहुन्छ। सारा संसारको पाप।
अब चाहिँ बजारको हुलमुलमा हामी जाँदैछौँ। पैसा लाग्छ भनेको त पैसा चाहिँ लाग्दैन रहेछ यहाँ चाहिँ होइन, इन्ट्री फ्री रहेछ होइन। हाम्रो बालाजीले फोटो लिइरहेको छ। अब हामी भित्र पस्दै जाँदैछौँ, के के हुन्छ यहाँ के हामी तपाईँलाई देखाउँदै जाँदैछौँ। बोजू आउँदै हुनुहुन्छ, उहाँले मेला भोलेर आएको होला सायद, के हुनसक्छ उहाँले प्रचार गर्नुहुन्छ। यसो घुम्यो यहाँ के के छ, तमन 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 मान्छेहरू फोटो खिचिरहेको छ। हाम्रो दिदीबहिनीहरू यहाँभित्र गीतहरू लागिरहेको छ, हामी देखिरहेको छौँ। यहाँ दिउँसोको मजा अर्कै छ, दिउँसोको मजा अर्कै छ, रातको मजा अर्कै हुनेछ। कम्ती कम्ती यहाँ फोटोहरू लिइरहेको छ। यहाँ म देखाइरहेको छु वरिपरि यो ग्रिन पार्कको हाम्रो जोरथाङको सबै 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 केटाहरू चाहिँ अगाडि गइसकेको छ। म आफूलाई किन देखाउन, यहाँ यहाँ थुप्रै हाम्रो रिङ्कुजी पनि रहेछ। तमाङ तमाङ रिङ्कु सिङ्कु रहेछ सबै कुरो। यो पेन्टिङको उयो रहेछ। ग्रिन पार्कमा चाहिँ पेन्टिङ गराउँदैछ। यो चाहिँ फ्री अफ कस्ट, नानीले जे पनि गर्नु सक्छ। त्यसको लागि उहाँले गरिरहनु भएको छ फ्री अफ कस्ट। जसलाई पेन्टिङको इच्छा लाग्छ उहाँले गर्नु सक्नुहुनेछ। यसको पाउदान चाहिँ के छ हौ?
हजुर?
यसको पाउदान भनौँ न, यो पेन्टिङ बनाइसकेपछि यसलाई पुरस्कार केही?
पुरस्कार चाहिँ होइन, वर्कसप हो कि लर्निङको हो त्यो।
लर्निङको लागि मात्रै?
हजुर।
प्र्याक्टिसको लागि। हुन्छ, thank you.
Competition चाहिँ होइन।
होइन है?
लर्निङको लागि मात्रै।
ए, हुन्छ, thank you. तपाईँ चाहिँ कहाँको हुनुहुन्छ?
हजुर, म यतै।
यतै जोरथाङको। हुन्छ, उहाँले गरिरहनु भएको छ। पेन्टिङको बारेमा जान्नु चाहनुहुन्छ भनेदेखि तपाईँले यहाँ मेलामा आएर, ग्रिन पार्कमा आएर तपाईँले सम्पर्क गर्नु सक्नुहुन्छ। नानीले वर्कसप गरिरहेको छ, पेन्टिङ बनाउने काम उहाँलाई दिइरहनु भएको छ। तपाईँहरूको नानी पनि तपाईँले यो मेलाभरि यहाँ ल्याएर पेन्टिङ गराउन सक्नुहुनेछ।
यो साँझको टाइम हो। यहाँ चाहिँ जेबी लाइन छ, लुगा लाइन छ, अनि मान्छेको भिडहरू अहिले ओहोरदोहोर भइरहेको छ। लुगा छान्ने काम भइरहेको छ। उहाँहरू कतिजना फर्किँदै गरेको, कतिजना प्रोग्रामको लागि उहाँहरू जाँदै गरेका छन्। अनि चारैपट्टिबाट भेला भएको छ मेलामा। अनि यहाँ घुमघाम गरिरहेको छ, के के छ। अनि कतिजना चाहिँ सायद होटलमै बसेर मेलाको मनोरञ्जन लिइरहेको छ।
Ready? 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 Ready, ready. Ready हुँदैछ। एकछिन बस्नु हुँदैछ मान्छेहरू ल। ओह्रालो जाँदैछ, चिउ हुँदैछ नि। चिउ हुँदैछ नि हो। हामी रोटेपिङको, रोटेपिङ रे के अरे? कोलम्बसको अनुभव गरेर हामी फर्किँदैछौँ है, तीन भाइ।
जाडो।
जाडो जाडो भयो अरे।
अहिले चाहिँ बाङ्गे मेला हेरिसकेर चाहिँ ग्राउन्डतर्फबाट चाहिँ फर्किरहेको छौँ। अनि यो चाहिँ फर्किने क्रममा चाहिँ यो चाहिँ हामी उता बजारतर्फ लागिरहेको छौँ। अनि अगाडि अगाडि जानुहुँदैछ हाम्रो भाइ अनि बहिनीहरू। यसरी नै हामी देख्दै हुनुहुन्छ। जहाँ हामी फर्किन्छौँ, जहाँ हामी ग्रिन पार्कमा लागिरहेको छौँ, त्यहाँ रातिको दृश्य के हुनेछ हामी तपाईँलाई देखाउनेछौँ। यसरी नै रातिको दृश्यलाई देखाउँदै तपाईँहरूको बिचमा जोरथाङको ओभर ब्रिज मुनि यो मिनी गोवा बनिकन राखेको छ।
साँझको टाइमको यो जोरथाङ
अनि साँझको यो मनोरञ्जन मानिसहरूले लिइरहेको छ। यसै हुँदाहुँदै आजको भिडियोलाई म यहाँ राख्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि म तपाईँहरूबाट बिदा लिनेछु। सेयर सब्सक्राइब गर्नु नबिर्सिदिनु होला।